ल हेर्नुहोस्, टन्नै छ है, टन्नै छ, तर अलिक सानो सानै हुनाले खासै। ओ वाउ, अनएक्सपेक्टेड भनेको यही हो क्या, यत्रो निक्लिन्छ भनेर सोचेकै थिइनँ, घाउै घाउ भएको तर भोलि जन्मदिन आज हो भने भोलि यिनीहरूको उयो हुन्छ। ए मसिनो पनि खाएछ नि बाँदरले, सक्छ होला भोलि बाँदरले यार। यसै साथीहरू, तपाईँहरू कसले चाहिँ देउले च्याउ फक्रेको देख्नु भएको छैन? यसरी फक्रिन्छ होइन, त्यही भएर सानोदेखि यस्तो हुन्छ, यो भएदेखि यसरी फक्रिन्छ। वा,
आमामा,
यति लामो हुन्छ कि थाहा छैन होला। ल एक ठाउँ यति भेटियो होइन, अब धेरै राख्न सकिएन यसलाई।
हेर्नु के केले खाएर।
हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण साथीहरूलाई मुलुहाङ भ्लगमा चाहिँ स्वागत छ। आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ म बिहानै जाँदैछु जङ्गल, त्यो पनि के गर्न भन्दा त तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मैले हाइलाइट क्लिप्स थम्बनेल हालेकै छु होइन। आज चाहिँ म देउले च्याउ खोज्नको लागि जाँदैछु। भिडियोमा चाहिँ अब कति च्याउ के भेटिन्छ तपाईँहरूलाई देखाउने छु है। हाइलाइट क्लिपमा हेर्नुभयो होला कति देख्नु, अब अझै छ, पुरा भिडियो हेर्नुहोस् अनि थाहा पाउनुहुनेछ। ल ल भिडियो सुरु गरेँ मैले। ल म चाहिँ लागेँ, दुईवटा देउले च्याउ टिप्दैछु है म। ए अलिक बिग्रिसकेछ, तर पुरै बिग्रिसकेछ नि। ए किरा पो परेको रहेछ। ए यहाँ भेटिहाल्यो, भेट्नु त के गर्नु, तर कसै टेकेर भाँचेको रहेछ, यहाँ रहेछ होइन। साथीहरू यो चाहिँ सबले कुन ठाउँमा हो कुन ठाउँमा हो भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। यो चाहिँ मोरङको मिक्लाजुङ 6 मा हो है, मिक्लाजुङ 6। सबै बिचरा यस्तो छ नि त साथीहरू। म अब आज चाहिँ यो यत्तिकै निक्लिँदैन, के गर्नु, आज चाहिँ छुरी लिएर आएको छु क्या, एउटा गर्दा यसले खन्नु पर्यो। यहाँ पलाएको छ, अनि यहाँदेखि कहाँ भने ए यहाँ पलाएको छ, यहाँ छ, यहाँ पलाएको छ, यहाँ पलाएको छ, यहाँ पलाएको छ होइन। अरू कहाँ छ त? यहाँ चाहिँ माटो मुनि लुकिरहेको यी यसरी पलाएको छ। अनि यहाँ पर पनि छ, यहाँ ए यसरी पलाएको छ। देउले चाहिँ यहाँ हेर्नु, फक्रिँदा चाहिँ यस्तो हुन्छ साथीहरू। अब के गर्नु, धेरै चाहिँ भेटिएन होइन। यहाँ सानो एउटा भर्खर पलाउँदो रहेछ दुईटा, अनि उता चाहिँ यत्रो यत्रो छ। यी
बाबा, त्यो देउले चाहिँ हो। ए बस्छ म टिप्छु।
फक्रेको फक्रेको यो चाहिँ है साथीहरू। यहाँ भर्खर नमुना आउँदैछ, एउटा दुईटा।
कहिले पलाउने रहेछ?
अब को आउँछ यहाँ तल यार, यस्तो लाग्यो कसले टिप्यो, धेरै चाहिँ पलाएको छैन, त्यही भएर हो। त्यो चाहिँ म फेदसम्मै निकाल्नु पर्यो। पहिला त ल भेटिगयो नि। यो है मैले छोडिदिएँ, के गर्ने, यो खालि बाँदरले खान्छ। यो नमुना पनि पाउनु के गर्ने, यहाँ छोडो भने यहीँ छ, उयो निक्लिँदो रहेछ यहाँ त।
धमिरै
न फुच्चे फुच्चे रहेछ, यो अरू पनि आउँदै,
यहाँ पलाउने रहेछ क्या मजाले भएको
यही बढेर यत्रो हुन्छ।
यत्रो पनि। खोइ
यो नमुनाहरू छ होइन, म यिनीहरूलाई चाहिँ आज छोडिराख्छु, भोलि बढ्छ, पातले छोपिराख्छु, यसो गरेर यसो गरेर यसो गरेर, मान्छेले झलासो हेर्दा नदेखोस् भन्ने हिसाबले म भोलि आउनेछु। त्यो होस् ल, डेभल भोलि आउँछु, टिप्छु। यो भिडियो पनि यहीँ जोड्छु, टिप्न पाउँछु पाउँदैन थाहा छैन होइन, I don't know. अब यसरी छोपिदिइराखेको चाहिँ होस्। ल गाइज, यहाँ छ डेभल, यता वरिपरि यस्तो छ होइन, यो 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 यो। ल हेर्नुहोस्, यो च्याउ पनि मान्छेले खाने गर्छ, म चाहिँ खाँदिनँ। मेरो फ्यामिलीमा चाहिँ म खुवाउँदिनँ कसैलाई। खानुहुन्छ मजाले, दामी छ है, बवाल छ, बजारको च्याउभन्दा मिठो हुन्छ, तर पनि म खान्न। म यसलाई यत्तिकै आफ्नै हिसाबले मरेर कुहिएर जान दिन्छु। यहाँ छ, यो हो।
कति पला
यहाँ हेर्नुहोस्, मुडे च्याउ, मुढामा फल्ने मुडे च्याउ हुर्किएछ। जाँदैछु खेती तिमीलाई, यहाँ यत्रो छ,
आमा सबै खाइसकेको छ केले। यहाँ हेर्नु निस्किँदैछ, निस्किँदा निस्किँदै सकिसक्छ यार। यो त भएको यतैभरि आमामामा थोरै पलाएको थिएन त हौ।
त्यहाँ टेक्यो हो। यता यता पलाउँदैछ, यतातिर साफी पलाउँदैछ।
यहाँ हेर्नुहोस् साथीहरू, अनि यहाँ हेर्नुहोस्, अनि यहाँ त यहाँ हेर्नु न लडिबसेको छ।
भोलि मेरो खजाना हुन्छ।
ल
यता परतिर पनि पलाउँदैछ, ऊ पर पर पलाउँदैछ, यता साफी छ
के हो यहाँ हेर्नु हो ल, यही हो तपाईँहरूले भनेको।
होइन,
ए साथीहरू यहाँ हेर्नु त, यहाँ हेर्नुहोस्। आमामामामा लु म त आफै नै गएँ।
यता ट्याप्पै छ, मसिनो मसिनो।
कता?
भोलि यिनीहरूको काल हुन्छ। यो चाहिँ ठुलो त ठुलो, तर धमिराले धुलो बनाएको रहेछ, आफैले खाएर सक्यो 8 दिन। तर पनि सुखी। ल काट्यो, कहाँ बाङ्गिएर आएको रहेछ नि त। च्याउ भेट्नुमा चाहिँ माहिर छ भन्छ सबैले मलाई। ल अर्को काट्यो, ए हिजो टिपेको रहेछ भन्छ होइन। हुन त अब आएको दिन नभेटेपछि हुँदैन, जहिले पनि भेट हुन्छ नि, त्यही भएर पनि हुनसक्छ। म काटेँ। ओ वाउ, अनएक्सपेक्टेड भनेको यही हो क्या, यत्रो निक्लिन्छ भनेर सोचेकै थिइनँ, घाउै घाउ भएको तर काट। यिनीहरू पलाउँदै गरेको हो। यिनीहरूको भनेको भोलि जन्मदिन आज हो भने भोलि यिनीहरूको उयो हुन्छ, ए मसिनो पनि खाएछ नि बाँदरले, सक्छ होला भोलि बाँदरले यार। छोपिदिइराख्नु पर्यो पातहरूले। चोरहरू के बाँदर चोरहरू बिचरा केही छैन जङ्गलमा, खानु पनि के खाओस् त, मान्छेले नै राख्दैन। यसरी गर्ने अलिक देख्ने। हेर्नुहोस् है देउले च्याउ फक्रेको, हेर्नुहोस् है साथीहरू, तपाईँहरूले देउले च्याउ फक्रेको देख्नु भएको छैन होला। हेर्नुहोस् है साथीहरू, तपाईँहरू कसले चाहिँ देउले च्याउ फक्रेको देख्नु भएको छैन? यसरी फक्रिन्छ होइन, त्यही भएर सानोदेखि यस्तो हुन्छ। यो भएदेखि यसरी फक्रिन्छ। यहाँ छ, यहाँ छ, अनि यहाँ पनि छ होइन। यो ब्यागेहरू चाहिँ यो धमिरा खानु भनेर आएको होइन। यहाँ पनि छ ए यसरी फक्रिन्छ। ल म टिप्ने छु है। ल म चाहिँ अब खन्नै पर्ने हुन्छ होइन, नत्र निक्लिँदैन। के गर्नु हौ, नेचुरल साउन्ड कस्तो दामी आउँदैछ जङ्गलको बिहानै, एकै बिहानै। जरा पुरै गाह्रो छ हौ, फेदमा निकालेन भने यसको त कोसिसमा छु। वा
आमामा
यति लामो हुन्छ कि थाहा छैन होला। ओके अर्को यो चाहिँ फक्रेको छ होइन, धेरैलाई थाहा छैन कि यस्तो पनि फक्रिन्छ र भन्नेहरूको लागि यो हेरिहाल्नुहोस् है, थाहा नहुनेहरूले।
छुट्टियो
चुट्टिएरै छोड। वाउ कस्तो दामी चराहरू कराउँछ, फक्रिन्छ यसरी। कसरी यसको चाहिँ चिनिन्छ भने यहाँ रेखा हुन्छ क्या, यो बसेको यसरी खुम्चेर बसेको, त्यही भएर देउले च्याउ भन्ने चिनिन्छ। देउले। ल एक ठाउँ यति भेट्यो होइन, फक्रेको फक्रेको फक्रिनु आँटेको। अब अर्को ठाउँ कहाँ छ त्यहाँ जाने हो, दुई ठाउँ देवलमा जाने हो। ल हेर्नुहोस् टन्नै छ है, टन्नै छ, तर अलिक सानो सानै हुनाले खासै टिप्नु मजा चाहिँ आउनेवाला छैन, सब चुट्टिन्छ। औ औ औ निक्ल्यो यार पुरै। यस्तो छ। वाउ यसरी निक्ल्यो भने त बवालै हुनेवाला छ। औ यहाँको चाहिँ सब निक्लिने रहेछ है।
सक्नुहुन्छ। कस्तो आनन्द यार। वाउ साथीहरू, यो टिप्नु कस्तो मजा, साँच्ची भनेको, अनेस्टली भनेको क्या,
ल यो चाहिँ बढेको भयो त।
कस्तो चाहिँ आनन्द।
ल आमा अब धेरै राख्नु सकिएन यसलाई।
के केले खाएर यस्तो हालतमा बिचरा समिला।
बिहा आमा बिचरा क्या दामी गरी निक्ल्यो।
यहाँ लुकेको फेरि पलाउनेवालामा छ क्या यो। यति भइसक्यो हेर्नु है।
मान्छेलाई देखेपछि के बढ्दो रहेछ र यार, कोही कोही बढ्थ्यो, यो चाहिँ बढ्नै सकेन। पानी परेको भए चाहिँ बवाल बढ्नेवाला थियो। ल यति नै रहेछ यहाँको, यत्रो भेटियो तर अलिक ठुलो भए कस्तो दामी हुन्थ्यो। यहाँ हेर्नुहोस् यी धमिराहरू, यही हो, यिनीहरूले नै बनाउँछ देउले च्याउ। ए यति भेट्यो नि त जे होस्। ओके, अब अर्को ठाउँ जाने हो, अर्को देवलमा। यहाँ हेर्नुहोस्, अब यहाँ पनि यो देवल पनि मेरो पुरानो देवल बाँदरले सकेछ। यति यहाँ हेर्नु टन्नै थियो क्या यहाँ। अब हुन त बिचरा बाँदरहरूले के खाओस् र, केही छैन जङ्गलमा, त्यही भएर अब च्याउको टुप्पी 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 तान्नु सकेन, खाएर सकेछ। बाँदर इज बाँदर, मङ्की is बाँदर भने जस्तै हो। टन्नै थियो नि त यता पर परसम्म, के गर्नु। ए बाँदरको कमाल बाँदरले सक्यो नि। कति फटा हो। ल अब यति नै हो, यहाँ सक्यो। जिन्दगीमा च्याउ भनेको यस्तै हो। ल आज पनि एक छाक चाहिँ टन्नै भेट्यो होइन, एक ठाउँ चाहिँ सब बाँदरले खाएछ। अब के गर्ने है, अब यस्तै हो। अब लगभग यसपालीको चाहिँ देउले च्याउ पनि यति नै होला जस्तो छ भन्दै अब चाहिँ म निक्लेर बाटो निक्लेर जाने हो। लास्टमा तपाईँहरूलाई कति भेट्यो भनेर चाहिँ देखाउँछु। मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूको मनमा जिज्ञासा लागेको, आफ्नो मनमा लागेको जिज्ञासाहरू सोध्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। धेरैले सोध्नुहुन्छ कि यो कुन ठाउँ हो, यो चाहिँ मोरङ कुमी क्लाजुङ छ। अब वनको नाम चाहिँ मयुर सामुदायिक वन भन्छ, तर यो सरकारी आधी आधी हामीले हेरचाह गरिरहेको जङ्गलमा हो। च्याउ चाहिँ टन्नै पलाउँछ होइन, मान्छे धेरै हुन्छ, बाँदर त्यस्तै हुन्छ है। त्यही भएर बच्चैदेखि टिपेको हुनाले अब एकदम मलाई चाहिँ थाहा छ कि कहाँ कहाँ पाउँछ के के भनेर। अब आएको दिन च्याउ नलिएको चाहिँ दिनै हुँदैन प्रायः होइन, नलगेको। अब कति भिडियो बनाइँदैन है। ल यति भन्दै म चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बाबाई, हस्त नमस्ते। यो चाहिँ मुढे च्याउ यति भयो होइन आजको। अब भोलि चाहिँ म त आज छोडेकोमा जान्छु।
खै अरू च्याउ नै भेटेन, त्यो न होइन
यस्तो
यहाँ ल्याउ त देउले च्याउहरू,
देउले त्यो चाहिँ कहाँ भेटेको?
यो दामी हुन्छ यस्तो चाहिँ, अरू होइन।
आज पनि उतैपट्टि गएको होला त नि।
तिम्रो बुवाले फेर्नु।
आज त म त।
यो देउले च्याउ यत्रो छ, यति ल्याइएछ आजको च्याउ। अब भोलि पनि ल्याउँदा कति हो कति, हिजो पनि ल्याउँदा च्याउै च्याउले भरियो जिन्दगी। कति खानु च्याउ यार। ल आज चाहिँ यति ल्याइयो च्याउ होइन, यति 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 टन्नै ल्याइसक्यो। कति ल्याउने, च्याउै च्याउले अमन भइसक्यो अब त।